दिक्सनलाई चाहिँ हक्स आएर साह्रो पारिसक्यो अरे होइन। ल छिटो कुद, छिटो हिँड घर, छिटो छिटो कुद न कुद, साह्रो पार।
छिटो छिटो।
कहाँ कुदेको हौ? साथीहरू यो मेरो साइजको त हो कि, तर यहाँ हेर्नु कति लामो हुन्छ, यत्रो लामो हुन्छ। म के गरौँ, यहाँ लामो पर्ने हुन्छ। कति दामी पेन छ, तर धोका दिन्छ मलाई खालि यस्तोले। यति लामो छ, हाइट छोटो हुनु नि गाह्रो छ, झन्डै म जतिकै छ। हेलो एभ्रिवान, नमस्ते, छाजालो, welcome back to my YouTube channel. साथीहरू एगेन यसुने दिलु गुरुङ। आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले टाइटल दिएर थाहा पाइसक्नुभयो होला आज चाहिँ के भिडियो रहेको छ भन्दा, आज चाहिँ हामी चाहिँ म र दिक्सन चाहिँ धेरै भएको थियो सिटी नआएको। आज चाहिँ हामी सिटी जानेछौँ, के गर्नेछौँ कसो गर्नेछौँ हेर्दै गर्नु होला, तपाईँहरूलाई देखाउने छु। अहिलेको लागि स्टे ट्युन हिँडिसकेको छौँ होइन। अनि अब चाहिँ हामी चाहिँ हप्तामा चाहिँ 2 दिन चाहिँ भिडियो ल्याउनेछौँ। के के बार भन्दाखेरि चाहिँ आइतबार र बुधबारको दिन ल्याउनेछौँ। हामीलाई चाहिँ माया नमार्नु होला, किनभने आफ्नो आफ्नो व्यस्तताको कारणले गर्दा हामीले चाहिँ भ्लग कन्टिन्यू दिनु सकेको छैनौँ। भरिसके चाहिँ हामी दिने कोसिसमा छौँ होइन। हामीलाई चट्टै चाहिँ माया चाहिँ नमानिदिनु होला साथीहरू। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भिडियो मन पऱ्यो भने होइन। हामी नयाँ नयाँ कन्टेन्टहरू अब चाहिँ हामी ल्याउनु छौँ। फेरि ब्याक भइसकेको छौँ हामी, किनभने अहिले चाहिँ यो पालि चाहिँ अलिक ग्याप भएको थियो नि त हाम्रो। अनि अब चाहिँ हामी कन्टिन्यू दिने कोसिसमा छौँ। हाम्रो हप्तामा चाहिँ दुईवटा भिडियो आउनेछ, आइतबार र बुधबारको दिन। ल साथीहरू, अब चाहिँ हामी गयौँ सिटी। यता हुनुहुन्छ दिक्सन गुरुङ। वा कहाँ गएको अरे?
सिटी।
सिटी गएर चाहिँ हामी के गर्नेछौँ, के के खान्छौँ होला होइन। आजको वेदर चाहिँ गुड छ साथीहरू, राम्रो छ।
अनि नयाँ चाहिँ जाडो बढ्नु थाल्यो।
चिसो हुनु थाल्यो तर हामी छैनौँ होइन। गर्मी चाहिँ आज चाहिँ जाडो नै हुँदैछ अलिअलि।
तर बिहान चाहिँ अलिक चिसो हुन्छ।
दिउँसो त्यस्तै हुन्छ होइन, दिउँसो चाहिँ गर्मी गर्मी हुन्छ। त हाम्रो दिनको सुरुवात चाहिँ भइसकेको छ होइन। अनि त्यहाँदेखि अब चाहिँ हामी ट्रेन स्टेसन जाँदैछौँ। रैला हान्नुपर्छ आज गएर ल जान्छौँ होइन। अनि के कस्तो छ हेर्छौँ।
यहाँ चाहिँ चेक गर्नुपर्छ।
अलिक पछि जान, यता साइडबाट गर्नु। अब पैसा चेक गर्ने हो, अनि त्यसपछि के कसो छ भन्छु। पैसा हालिदिनु पर्यो।
कति जला हाल्दैन त?
$5, $6, $6 हालिदिने दिक्सनलाई चाहिँ। अनि त्यसपछि मेरो चेक गर्छु कति छ। आउँदै $30। मेरो त रहेछ। ट्रेन पर्खिरहेको छौँ। 11 10:56, 11 बज्न आँट्दा आउँछ। अहिले कति बज्यो?
अहिले
41। अब आउन आँट्यो, हाम्रो आउनु आँट्यो।
फोटोमा।
साथीहरू हामी चाहिँ ट्राममा जाने भनेको थियौँ। ट्राम त 16 मिनटमा आउँछ अरे। 16 मिनटमा त हामी कहाँ पुगिसकेको हुन्छौँ। अनि त्यही भएर अहिले चाहिँ हामी हिँडेर जाने होइन, बरु भरे आउँदा ट्राममा आउँछौँ। कस्तो धुम्म भयो आज त। Let's go. अहिले चाहिँ हिँड्दैछौँ होइन, हिँड्दैछौँ हामी दुईजना। यस्तो रमाइलो भएर चिसो चिसो मौसम। हामीलाई चाहिँ बाटो पनि दियो। दिक्सन हिँड्दैछ टुलु टुलु होइन, हिँड्ने हिँड्ने।
मलको सपिङ सेन्टरमा हिँड्दैछौँ। अब हामी कहाँ जान्छौँ सपिङ गर्न? कता कता हुन्छ भन्छ होइन। यस्तो यति धेरै मान्छेलाई चाहिँ मजा भइरहेको छ हामीलाई चाहिँ। आफ्नो आफ्नो तालमा सबैजना। एचएमतिर जान्छौँ होइन। अनि एचएममा गएर के के छ हेर्छौँ है त साथीहरू। अब हामी जाँदैछौँ यहाँबाट। कस्तो रहेछ दिशामा रमाइलो भइरहेछ साथीहरू। अब चाहिँ हामी चाहिँ सपिङ गर्नुको लागि के भन्छ एचएममा आएको छौँ। अब चाहिँ हामी पस्न आँटेको छौँ है त। आउनु होला। यहाँ पसेर चाहिँ के के हुन्छ हेर्छु सोध्छु होइन। अनि त्यहाँ यहाँ घुम्दैछु। यहाँ मेरो साइजको पेन हेरेको हौ, कति छैन रहेछ हौ यहाँ त नि। अलिकति आइज त। यहाँ हिँड्दैछौँ। यहाँ हेर्नु नि साथीहरू, चप्ली कस्तो खालको छ डिजाइनको होइन। आयो हरिभरि देख्छ हौ चप्लीहरू पनि नि गाइस। हामीलाई त नि लुगाको साइजै पाउँदैन क्या साथीहरू, यस्तो रिस उठ्छ नि। यहाँको जिन्स प्यान्टहरू पनि झन् प्याट्टै हुनु हुँदैन, लामो हुन्छ, मलाई रिस उठ्छ। कस्तो दामी दामी हुन्छ तर के गर्नु साथीहरू। यो मेरो साइजको त हो कि, तर यहाँ हेर्नु नि कति लामो हुन्छ, यत्रो लामो हुन्छ। म के गर्नु, यहाँ लाउनु पर्ने हुन्छ। कति दामी पेन छ तर धोका दिन्छ मलाई खालि यस्तोले। यति लामो छ, हाइट छोटो हुनु नि गाह्रो छ, झन्डै म जतिकै छ। आजको हाम्रो चाहिँ दुईजनाको ओटिटी यस्तो छ। एकछिन हामीलाई हुने नभेटेर के गर्नु गाह्रो छ। खोज्दैछौँ, साइजै भेट्दैन। साइज भेट्यो भने लामो हुन्छ होइन, गाह्रो छ गाइस हामीलाई चाहिँ। साथीहरू यहाँ चाहिँ मैले भनेको जस्तै चाहिँ जिन्स प्यान्ट त भेटेँ, तर लामो भएर चाहिँ गाह्रो छ, साह्रो हुन्छ हुनु नि गाह्रो। त्यही भएर चाहिँ हामी चाहिँ अब निक्लिन्छौँ, अर्कै ठाउँमा जान्छौँ होला। यो ब्यालेन्स खै क्या मैले देखेको पहिला पनि भएको थियो त यस्तो, राम्रो आएको छैन होइन। त्यही भएर मलाई चाहिँ मन दुखेर आइसकिरहेको मन। आयो नयाँ लुगा लाएर आएको दिन चाहिँ फोटो भिडियो यति बनाउँछु भन्दाखेरि राम्रै आउँदैन कि, कस्तो रिस उठ्छ नि। यहाँ अलिक घाम रहेछ बरु, अलिक घाम रहेछ यहाँ। कत्रो कत्रो बिल्डिङ छ साथीहरू यहाँ चाहिँ। लन्डनमा लगाएर त यता नदेखाने त कुरै भएन यताको भ्यूहरू होइन। अनि यता छ डिक्सन। चाहिँ हामी निक्लिसकेको छौँ एउटा सपिङ गरेर। अनि अब चाहिँ हामी जाँदैछौँ कहाँ भन्दा गङ्चा खानुको लागि। अनि अहिले चाहिँ हिँड्दैछौँ होइन, हिँड्दैछौँ गाइस। आजको दिन के कस्तो रहेछ होइन, हाम्रो चाहिँ राम्रो भइरह। ल अब चाहिँ हामी चाहिँ निक्लेर गङ्चा खानुको लागि जाँदैछौँ होइन। मजा भइरह अहिले चाहिँ। खा कस्तो भयो, मिठो भयो, दामी। ल साथीहरू अब चाहिँ हामी चाहिँ गङ्चा खाएर अब घर जान्छौँ होला। त्यहाँ पायो भने खान्छौँ, नत्र भने चाहिँ डाइरेक्ट हामी घर जान्छौँ। दामी छ। अहिले चाहिँ हामी ट्राफिकमा बसिरहेको छौँ। त्यो गएपछि चाहिँ हामी बाटो दिएपछि जान्छौँ। अहिले चाहिँ अहिले चाहिँ हामी यहाँ ट्रेनमा जाने ठाउँमा आएको छौँ। यसरी जाँदैछौँ, जाँदैछु। दिक्सन यसरी जाँदैछ। कस्तो दामी बनाएको छ क्या साथीहरू। अहिले चाहिँ हामी ट्रेनमा आइसकेको छौँ। अब चाहिँ हामी 18 मिनटपछि चाहिँ हामी घर जान्छौँ होइन। अहिले चाहिँ मजा हुँदैछ, बसिरहेको छु आनन्दै। दिक्सनले चाहिँ आइस खाइरहन्छ जाडोमा, कुटु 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 गर्दै आइस खाएको मिठो भयो। ट्रेनमा बसिरहेको छौँ, घर गएको छैन होइन, घर जानु बाँकी छ। जाडोमा आइस यस्तो खाएको छौँ होइन, मजा भइरह सिद्धौ। अहिले चाहिँ हामी ट्रेन स्टेसनबाट झरेर घर जाँदैछु। अहिले चाहिँ हामी घर जाँदैछौँ। अनि के किने भनेर चाहिँ म अहिले चाहिँ एकछिनमा देखाउने छौँ। आज त त्यस्तो साह्रो मन परेको त नि थिएन, राम्रो मन परेको चिज ठुलो भइहाल्यो, त्यही भएर राम्रोसँगले हामीले त्यति किनेनौँ पनि, त्यतिकै दिन मात्रै गयो हाम्रो आज होइन। दिक्सनलाई चाहिँ हक्स आएर साह्रो पारिसक्यो अरे होइन। ल छिटो कुद, छिटो हिँड घर, छिटो छिटो कुद न कुद, साह्रो पार। र चाहिँ गोल भइरहेको छ साथीहरू होइन। तर हामीलाई चाहिँ दिक्सन साह्रो पारेर कुद्दैछ, कहिले घर पुग्छ जस्तो भइसक्यो अरे दिक्सनलाई होइन। दिक्सन
त्यस्तै गरेर
गलेर हत त, त्यही भएर टोइलेटले साह्रो पार्छ होइन होइन। कस्तो दामी फुल हौ, वाह।
हामी हेरेको छिटो त ढोका खोलिदिनु। छिटो छिटो।
कहाँ कुदेको हौ? अब मैले चाहिँ आज के के किनेँ भन्दा चाहिँ पेन त मन परेको थियो, तर अब हाइट छोटो भएर मिलेन होइन। पेन चाहिँ किनिनँ, तर अरू के के सामानहरू चाहिँ किनेको छु म तपाईँहरूलाई देखाउने छु। मैले चाहिँ फर्स्टमा चाहिँ यो किनेको छु, सिक्री होइन, घाँटीमा लाउनुको लागि यो किनेको छु। अनि त्यसपछि आइल्यासेस, यो चाहिँ नेचुरल खालको छ होइन, यो किनेको छु। अनि त्यसपछि रहेको छ मच्चा। मच्चा चाहिँ साथीहरू एक दिन लगायो कहाँ कहाँ पुग्छ, त्यही भएर मच्चा चाहिँ म प्रायः जस्तो चाहिँ किनिरहेको हुन्छु होइन। एक दिन लाउनुपर्छ, कहाँ पुग्छ पनि थाहा हुँदैन, त्यही भएर मच्चा is love. अनि रहेको छ सनस्क्रिन होइन, यो पनि किनेको मैले आज। अनि टोनर सेटाफिलको। अनि त्यहाँदेखि रहेको छ अर्को के रहेको छ भने चाहिँ म एकछिनमा देखाउँछु है त तपाईँहरूलाई ल। अनि मैले किनेको छु यो ब्याग, कता हिँडेको बिजुली बालेर हट भएर सेक्सी भएर हामी हेरेको हेरे भन्दै ब्याग किनेको छु होइन। साथीहरू मैले चाहिँ सपिङ गरेको देखाइसकेको छु। अब दिक्सन चाहिँ टोइलेट गएको छ, त्यो कहिले आउँछ थाहा छैन होइन। भिडियो इन चाहिँ मै गर्छु। अब चाहिँ यति भन्दै भिडियो यहीँ इन्ड गर्न चाहन्छु। त्योभन्दा अगाडि के कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला। यति भन्दै आजको लागि बाई बाई साथीहरू, फेरि आउँछु अर्को न्यू भिडियो।